राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको थुनछेक बहस शुक्रबार पनि सकिएन। बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी ठगी र संगठित अपराधको मुद्दामा लामिछाने बुधबार जिल्ला अदालत रूपन्देहीमा हाजिर हुनुभएको थियो। शुक्रबार सहकारी पीडितका तर्फबाट 2 जना र लामिछानेको पक्षबाट 3 जना कानुन व्यवसायीहरूले बहस गर्नुभएको थियो। अन्य कानुन व्यवसायीहरूले बहस गर्न बाँकी रहेकोले आइतबारसम्म लम्बिएको अदालतले जनाएको छ। जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले शुक्रबार 5 जनाले बहस गरेको बताउनु भएको छ, जसमा जाहेरीवालाको तर्फबाट 2 र प्रतिवादीको तर्फबाट 3 गरी 5 जनाले बहस गरेकोमा नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखेको उहाँले बताउनु भएको छ। लामिछानेलाई परिवारको जिम्मा लगाउने र आइतबार उपस्थित हुने आदेश भएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, अब आइतबार फेरि बहस हुन्छ अनि जाहेरीवाला र प्रतिवादी बीच सवाल जवाफ भएपछि बल्ल आदेश आउँछ। शुक्रबार जाहेरीवालाका तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र आरसी गौतमले बहस गर्नुभयो। उहाँहरूले लामिछानेको खातामा सहकारीको 2 करोड रुपियाँ गएको र उहाँ आफैले चेक काटेर 40,92,000 सहकारीको किस्ता बापत भुक्तानी गरेकोले सहकारी ठगीमा संलग्नताको पुष्टि भएको जिकिर गरेका छन्। प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तसहित 3 जनाले बहस गर्नुभएको छ। अब आइतबार प्रतिवादीको तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ सहितका वकालतनामा लेखाएका 8 वकिलहरूले बहस गर्नेछन्। शुक्रबार न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा बहस भएको थियो। सुप्रिम सहकारीको बचत ठगी प्रकरणमा पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, सहकारीका संरक्षक गीतेन्द्र बाबु जीबी राई सहितका 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराध कसुरमा माघ 6 गते पूरक मुद्दा दर्ता भएको थियो। लामिछाने काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा भएपछि मंगलबार रूपन्देही पुग्नु भएको थियो भने बुधबार अदालतमा उपस्थित हुनु भएको हो। अब उहाँको थुनछेक बहस आइतबार सकिनेछ। आज सार्वजनिक बिदा परेको हुनाले उहाँले आराम गर्न पाउनु भएको छ।